Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल वैशाख 15 गते आइतबारदेखि 17 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। रेग्मीको खुट्टा काप्दा चुनाव अन्यलमा शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, संविधान सभाको दोस्रो निर्वाचन गराई लीग बाहिर गएको अन्तरिम संविधानलाई लीगमा ल्याउने उद्देश्यले चार ठूला राजनीतिक शक्तिहरूले सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकारको नेतृत्व सुम्पिएका थिए। नेपालको इतिहासमा पहिलो पटक संविधानको स्पिरिटभन्दा बाहिर गएर शासन सत्तामा दलीय अभ्यासलाई सुचारू गराउन निर्दलीय सरकार गठन गरेका हुन्। लोकतान्त्रिक व्यवस्थामा शक्ति पृथकीकरणको अहम भूमिका हुन्छ, त्यसलाई समेत व्यवस्था गर्दै चार राजनीतिक दलहरूले एक अर्कालाई विश्वास गर्न सकेनन् र त्यस अवस्थामा अन्तरिम संविधानले निकास दिन नसकेपछि संविधानको मूल भावना विपरीत प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सत्ताको बागडोर सुम्पिएका थिए। संविधानवादको वकालत गर्नेहरूको चर्को विरोधका बावजुद मुलुकलाई निर्वाचनमा धकेल्ने अचुक अस्त्रको रूपमा तितो ओखती ठानेर प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाइएको थियो। यो सरकार गठन भएपछि मुलुकमा निर्वाचनको माहौल बन्छ र तोकिएको समयमा निर्वाचन सम्पन्न हुने अपेक्षा सबैमा थियो। यही शर्तमा अरुचिकर सहित दलहरूको यो निर्णयलाई आम बुद्धिजीवी सर्वसाधारणले शङ्काको लाभ दिएका थिए। तर दिनहरू बित्दै गए। वर्तमान सरकार गठन भएको करिब 2 महिना पुग्न लागिसकेको छ, तर आम अपेक्षा विपरीत मुलुकमा निर्वाचनको माहौल सिर्जित हुन त कता हो कता, चुनाव हुँदैन भन्ने मत बलियो बन्दै गएको छ। सोही पत्रिकाले एमालेमा 3 नेताको लडाईँ जारी, चुनावी अभियान सुरु, सुकुम्बासीका नाममा माओवादीलाई परिचय पत्र, सूचना हकमाथि न्यायमूर्तिको अंकुश र काङ्ग्रेसले विकास गर्यो तर राजनीति गरेन भनी काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अलमलमा सरकार निर्वाचनको तिथि तोक्न कहिले शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, विरोध र समर्थनका माझ सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनेको 1.5 महिना बितेको छ। संविधान सभा भङ्ग भएको करिब 9.5 महिनापछि रेग्मीको नेतृत्वमा बनेको सरकारले देशमा संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। संविधान सभाको निर्वाचन गराएर उत्पन्न राजनीतिक गतिरोधलाई चिर्नको निमित्त रेग्मीको नेतृत्वमा चुनावी सरकार बनेको हो। अहिलेसम्म भने सरकारले चुनावको तिथि घोषणा गर्न सकेको छैन। निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रियालाई तीव्रताका साथ यसअघि सरकारले अगाडि बढाउन सकेको छैन। निर्वाचनको मुख्य जिम्मेवारी पाएको रेग्मी नेतृत्वको सरकार अहिलेसम्म अलमलमा परिएको देखिए पनि यति बेला सरकार निर्वाचनको तिथि घोषणा गर्ने कसरतमा लागि परेको छैन। सोही पत्रिकाले दाम नपाएपछि भएन काम, केयुकेएलमा नक्कली मिटर प्रकरण, एकीकृत माओवादी मोर्चा गठबन्धन धरापमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। धेरैले ताकेपछि एमाले नेताहरू थाके शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, नेकपा एमाले विभिन्न कालखण्डमा एमाले छाडेर हिँडेका, निष्क्रिय बसेका र अन्य विभिन्न पार्टीका नेताहरूलाई एमालेमा भित्र्याउने अभियान चलाइरहे पनि अहिलेसम्म त्यसले पूर्णता पाएको छैन। कतिपय व्यक्तिले हैसियतभन्दा माथिल्लो स्थान ताकेका कारण पनि घर फर्के अभियानले सार्थकता पाउन नसकेको एमाले स्रोतले जनाएको छ। एमाले सम्बद्ध उच्च स्रोतका अनुसार एकीकृत माओवादीको केन्द्रीय सल्लाहकार बनेर पछिल्लो समयमा निष्क्रिय रहेका पूर्व एमाले नेता राधाकृष्ण मैनालीसँग एमाले नेताहरूले विभिन्न चरणमा औपचारिक र अनौपचारिक छलफल गरेका छन्। मैनालीले मैले एमाले छाडेको होइन, एमाले मलाई गलत्याएको हो, त्यसैले एमाले पार्टीले त्यो कुरा स्वीकार गरेर मलाई पार्टीमा स्थान दिनुपर्छ भनेका थिए। यतिसम्म त ठिकै थियो, तर मैनालीले आफूलाई पार्टीले तत्कालीन स्थायी समिति सदस्य रहेको बेला निकालेको हुनाले स्थायी समितिमै समायोजन गर्नुपर्ने आशय व्यक्त गरेपछि समस्या परेको स्रोतले जनाएको छ। सोही पत्रिकाले निर्वाचन भाडिने रेग्मीको आशंका, ओली काभ्रेको 3 नम्बरबाट भिड्ने, जनजातिभित्रै अचम्मको जबरजस्ती, भृकुटी मण्डपमै उम्मेद्वारको ओहिरो, अखिलले खाता खोल्दा क्रान्तिकारीलाई झस्का, सेनाको तालिममा पत्रकारलाई आपत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रकार महासंघकै रजिस्ट्रार चोरी शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको बैठक पुस्तिका रजिस्टर चोरी भएको छ। केन्द्रको चुनावमा कांग्रेसका उम्मेद्वार पोषण केसीलाई सघाएका पूर्व अध्यक्ष युवराज विद्रोहीको टिमबाट कोषाध्यक्ष र सहसचिव पदमा काठमाडौँ शाखामा विजय भएका वैकुण्ठ भण्डारी र चन्द्रमणि भट्टराईको योजनामा बैठक पुस्तिका चोरिएको कुरा छर्लङ्ग छ। शाखा अध्यक्ष गोविन्द चौलागाई सचिव दीपक खनाललाई असफल बनाउने योजना अनुसार यो चिटिङ भएको हो। सोही पत्रिकाले सशस्त्रमा बडुवाको रनको सरकार अलमल अनिश्चित, राप्रपा राजपाको सत्यनाश, पार्टीका जनजाति नेता एनजीओ आइएनजीओको खल्तीमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जोकर बनेर फर्कँदै प्रचण्ड शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, बेजिङबाट अत्यन्त उत्साह बोकेर फर्किएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट भने जोकर बनेर फर्कँदैछन्। भ्रमणका क्रममा भारतीय नेताहरूले प्रचण्डलाई जातीय संघीयतामा नजान आग्रह गरेको नयाँ दिल्ली स्रोतले जनाएको छ। भारत भ्रमणका क्रममा प्रचण्डले यसबारेमा सोच्ने र विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएका छन्। चीन भ्रमणबाट फर्किए लगत्तै भारत पुगेका प्रचण्डले भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंहलाई गत शनिबार नयाँ दिल्लीस्थित उनकै निवासमा भेटे। सिंहले भाषा, धर्म, संस्कृति राष्ट्रको पहिचान हो, त्यसको अभावमा राष्ट्रियता खतरामा पर्ने बताउँदै नेपालका बहुसंख्यक हिन्दूहरूको भविष्यको बारेमा सोच्न आग्रह गरे। राजतन्त्र भने सिंहले प्रष्ट कुरा गरेनन्, तर भ्रमणका क्रममा सरकारी ओहदामा रहेका बाहेक प्रचण्डलाई भेट्न तयार भएका नेताहरू जति पनि छन् तिनको पृष्ठभूमि, अडान र राजनीतिक एजेन्डाबाट भारतले प्रचण्डलाई के सन्देश दिन खोजेको हो भन्ने स्पष्ट भएको छ। सोही पत्रिकाले धापासीमा सुटुक्क गृहमन्त्री, हनुमान ढोकामा श्रीमती काण्ड, कार्की नियुक्तिको बाटो खुल्यो, एयरबस खरिदमा 1.5 अर्ब घोटाला र चाँडै चुनावको तिथि तोक्छौं भनी गृहमन्त्री माधव प्रसाद घिमिरेको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.